यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै।
हे गिरिजे, यस विषयको लागि म एउटा कुरा भन्छु, सुन। सम्पूर्ण तीर्थ, व्रत, दान धर्म, यज्ञ, जप, तप भन्दा पनि उत्तम कुरा म भन्छु, सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउन सक्छौ। नवयौवना कुमारीहरू जसले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे छिट्टै फल मिल्छ।
हे लोकनाथ, श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने विधि के के छ? आज्ञा होस् परब्रह्म, श्री महादेव स्वामी पाउनको लागि कुनै पनि कठोर भन्दा कठोर व्रत बस्नु परे पनि म बस्छु। ती सबै आज्ञा होस् प्रभु।
हे पार्वती, हे गिरिजे, पौख शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतारम्भ गर्नुपर्छ। व्रतारम्भ गर्नु अघि हात गोडाका नङ काटी शुद्ध भई एकचित्त रही स्नान गरेर सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेलीको फूल, 108 कुड्का सुपारी, 108 पान, जात जातका फलफूल तयार गरी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्री रक्तचन्दन, सिन्दूर, फलफूल र वस्त्र पहिराउनु। धूप, दीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु। विभिन्न उपचारले पूजा गर्नु, जप गर्नु, पाठ गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु र यो पाठ गर्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको वर्णन सुन। अष्टासु च दलेष्वेषु मातृकाष्ट स्थितास्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्णव दुकासाभा स्वस्थानी जगदीश्वरी। हेर, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने वरिपरि 8 पात भएका कमलमा पातै पछि 8वटी मातृकाहरू भएकी, ती 8 मातृकाहरूका माझमा बसेकी, 4 हात र 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र अर्को हातमा कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुन भन्दा पनि पहेँलो रूपले धपक्क बलेकी त्यस्ती श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी पनि वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गंगामा लगी बगाउनु। 100 रोटी आफूले फलार गर्नु। रातमा जागराम रही उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे उमा, हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आउनुहुनेछ। म खुसी भए श्री महादेव स्वामी पाए।
हे परब्रह्म विष्णु, म धन्य रहेछु। श्री महादेव स्वामी पाउने उपाय थाहा पाए। हे ईश्वर, तपाईलाई कोटी कोटी नमस्कार छ, कोटी कोटी नमस्कार छ प्रभु।
ए पार्वती, तिमीले भगवान श्री विष्णु आउँदा उहाँले श्री स्वस्थानी परमेश्वरीको जप व्रत गर्नु भनेको होइन?
हे जया, अब त म व्रत बस्न थालेकी छु। सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। यो विधि साह्रै राम्रो रहेछ। जया, तिमी पनि सधैँ श्री महादेवको पूजा गर्ने भइदिएकी भए। म के भनौँ जया?
पार्वती, भन न, हामीले के गर्नुपर्छ? तिमीलाई जस्तै हामीलाई पनि फाइदा होस्, होइन त जया?
हो पार्वती, हामीलाई पनि फाइदा हुने उपाय भन न।
हे सखी हो, के भो त? हामी सँगै व्रत बसौँ।
भक्तवत्सल सर्वज्ञ देव देव जगत्पते ब्रूहि परमेशान व्रतं त्रैलोक्ये दुर्लभम् को धर्म सर्वधर्माणां भवत प्रमोमत। सुरासुरास्तथा नागा महाचार्यास्तथा सुरा। ॐ स्वस्थानी परमेश्वरी नमः।
हे देवताहरू हो, थाहा छ तिमीहरूलाई थाहा छ, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किन थाहा छ? हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उनीबाट पुत्र जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुरको मृत्यु गराउनेछन्। त्यसपछि हाम्रो अमरावती हामी नै प्राप्त गर्नेछौँ। हे देवताहरू हो, यति बेला श्री महादेव सतीदेवीले अग्निकुण्डमा फाल हाली प्राण त्याग्नाले उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई उहाँले त्याग्नु भएको कुरा छाड्न लगाउने के उपाय छ?
हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र?
यति बेला श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पूरा गर्न सक्छन् देवेन्द्र।
हे देवताहरू हो, ठिक भन्यौ। कामदेवलाई डाकेर ल्याऊ। यो काम वायुले छिटो गर्न सक्छन्। वायु, जाऊ, कामदेवलाई डाकेर ल्याऊ।
हे देवेन्द्र, मलाई के कामले बोलाउनु भयो? के काम गर्नु पर्यो?
हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। बिना महादेवले यो संसारको रक्षा कसले गर्न सक्छ? त्यसकारण त्यहाँ गएर श्री महादेवको हृदयमा काम बाण प्रहार गरी उहाँलाई काम, क्रोध, लोभ, मोहमा ल्याउने काम गर। जाऊ, रतिलाई पनि साथैमा लिएर जाऊ।
हुन्छ। हे देवेन्द्र, यो काम गर्न त साह्रै गाह्रो काम हो, तर पनि म तपाईको आज्ञा शिरोपर गर्छु। हे ईश्वर, हे श्री महादेव, तपाई सम्पूर्ण कुरा त्यागी यसरी एक चित्त भई तपस्यामा हुनुहुन्छ। यतिखेर मैले प्रभुमा कामबाण प्रहार गर्नु उचित थिएन, तर पनि मैले राजा इन्द्रको अगाडि वचन दिइआएको छु। हुन सक्छ प्रभुलाई रिस उठ्यो भने म यही भस्म पनि हुन सक्छु, तर पनि यो संसारको रक्षा प्रभु बाहेक अरू कसैबाट सम्भव छैन। सम्भव।